लीला यति मात्रै हो। उहाँ लास्टमा थोरै कुरा म गरिदिएँ हुँ।
हो
अब केही पनि बाबु नारदजीको लीला थोरै आज म थालिरहेको छु है त।
छ, हो छ।
यदि केही मैले बाँकी भनेदेखि त्यही कुरा म गरौँला।
ल ल ल ल,
हेर्नुहोस् त, 4 लाख वर्ष बितिसक्यो रावणले राज्य गरेको।
हो
4 लाख वर्ष, 4 लाख वर्ष बितिसक्यो रावणले राज्य गरेको दैवहरी अझै पनि हेर्नुहोस् त, त्यसै बेला अवसरैमा सारा प्रजाहरू जन्मगर्छा जहाँ गए पनि रावण राजा भनेर यहीँनिर आयो भने हेर्नुहोस् त, सारा करमा मुलुकभरमा अहिले हामीले पनि पानीका करहरू सम्पूर्ण लगाएको छ नि त हजुरहरूले, होइन?
भयो भयो। हो हो, छ छ छ,
त्यसै गरी रावण राजाले हेर्नुहोस् त, सारा प्रजाहरूलाई कर लगाएर अर्को केही खुसी बनाएको सारा सिपाहीहरूलाई वनमा बसेका 88,000 मुनिहरूलाई पनि अब कर दिन पर्यो भनेर सारा सिपाहीहरूलाई रावण राजाले त्यसै बेला अवसरैमा नारायण हरि दियो।
लगा लगा, थियो थियो, ल, आहा, हरि हरि, ए सबैलाई दियो। हरि,
सारा सिपाहीहरू गएर ती महर्षिहरूलाई कर माग्न लाग्यो। के दिने त बौरा?
हजुर,
वनमा बसेर हाडसाला टाँगेर नुहाउन धुवाउन केही पनि गरेका छैन, खान पाएका पनि छैन, के दिने त?
हो नि, के दिनु प्रभु?
हाम्रो केही छैन भनेर हाम्रो डेली केही पनि छैन, लुगा लगाएको लुगा पनि छैन, लगाउटी लगाए लगाउटी पनि छैन।
छैन प्रभु, छैन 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 छैन,
अघि नानीहरू त्यसै गरी केही पनि थिएन।
हो हो,
88,000 के गर्ने त भन्दा
ल ल ल ल ल
रगतका थोपा चाहियो भनेर सारा महर्षि 88,000 मुनिहरूको औँलाको टुप्पो काटेर ती सिपाहीहरूले
ल महादेव, हरि हरि,
हरि रगत
ए त्यतिखेर रगत
रावण राजाले पठाएका सिपाहीहरूले रगत थापेर बोतलमा थापेर ल्याए। त्यसै बेला अवसरैमा घरमा ल्याएर राखे।
हो, अघि हिँडेको थिएँ।
घरमा ल्याएर राखे। महाराज, केही कर नभएका पैसा उनीहरूसित छैन, लुगा उनीहरूसित छैन, अब उनीहरूसित खुन मागेर खुन यति थोपा खुन ल्याएर राखे भनेर रावण राजालाई सारा कुरा गरिसकेपछि अब त्यो रावण राजाले हातमा समातेर आफ्ना दराजमा राखे।
छैन प्रभु, हो हो हो, ए
आफ्ना दराजमा राखिसकेपछि हेर्नुहोस् त, त्यहाँ अयुत वर्ष बितिसक्यो, 4 लाख वर्ष बितिसकेको छ।
हजुर हजुर, बित्यो बित्यो,
अब हेर्नुहोस् त, मन्दोदरीसित कुरा गर्न लागेपछि हे मैया, नारायण हरि गर्छु
ए हजुर, हरि हरि, ए मैले पनि गर्छु तप।
गरिसकेपछि मन्दोदरीले अत्यन्तै दूषित मन भयो। हेर्नुहोस् त, 4 लाख वर्ष बितिसकेको छ, गर्भाशयमा आफ्नो छोराछोरी केही पनि भएको छैन।
छैन छैन,
पतिदेव उता जाने र उता जाने पुष्प विमानमा चढेर उता सारा रैतीहरू आफ्नो बनाउने मात्रै गराएको छ।
हो हो हो, हिँडिरहेको छु।
उपन्यास सम्पूर्ण आफ्नो बनाइगयो राजा रावण राजाले। अब तपस गर्न जानु हो त अब कसरी दिने त मैले भनेर उता सिपाहीहरूलाई पनि सुरुङ खन्न लगाएको छ।
हजुर हजुर,
पहाड छेडेर सुरुङ खन्न लगाएको छ।
हो हो हो,
अब सुरुङ
अहिले पनि खन्न लागेको ठाउँमा धाने हुँदैन।
सुरुङ खनिसकेपछि दैवहरी कसै गरी
के भन्न लाग्यो प्रभु, के भन्न लाग्यो? हजुर,
4 लाख वर्ष पुगिसक्यो मेरा आज केही गर्भाशय केही पनि भएको छैन।
ल महाराज,
अब पनि तपाईँ फेरि तपसमा जानुहुन्छ भने कसरी बस्ने त भनेर मन्दोदरीले हेर्दा पनि
अँ हजुर हरि हरि।
छोड्दिन।
ए मैले पनि नगरी छोड्दिन।